हेलो, गुड मर्निङ सबैजनालाई। के छ, सन्चै आरामै हुनुहुन्छ होला है सबैजना? के छ भान्जा, कस्तो छ? कस्तो छ तिमीलाई? अब आज चाहिँ हिजोभन्दा चाँडो उठ्छु भनेको होइन, आज झन् ढिला भयो, सकिएन। 8 बजिसकेको छ क्या, 8 बज्यो। अब झन् ढिला ढिला हुँदै गइरहेछ होइन। अब ठिक छ, अब भोलिबाट उठाउला नि त। ल आज जाऊ, आज रोडमा निकाल्ने भन मुजी। ल अल the best, ल गुड लक। ल ल भान्जा, ल ल ल त्यही हो। हजुर हो,
कति भनेको नानी?
190 रुपियाँ।
190।
हजुर ल बस्नु।
दाजु के छ? ए यस्तो।
चेन छ मसँग। हजुर चेन छ मसँग।
चिसो बाइकमा त छ बिहान।
हजुर
चिसो हुँदो रहेछ कि बाइकमा।
बाइकमा त बिहान चिसो छ नि त। 300सम्म त।
भयो भयो भयो, ल धन्यवाद है।
ए हुन्छ, हस् हस् हुन्छ, हस् दिदी, हस्। के तपाईँको? एट हजुर अँ भइसकेको छ। हस् welcome. हजुर हो, तपाईँले देखाएको छ, देखाउनु त लोकेसनले।
अँ बसेँ है।
हजुर ए हुन्छ नि। 75। हस् यहाँबाट फेरि उता बानेश्वरको टिप लागेको छ केटा हो। हजुर हो नि, कताबाट जाने त? यही हो। एकछिन हजुरलाई है, एकैछिन है, तपाईँले झर्न गाह्रो होला नि त। ल गाह्रो हुन्छ भनेर तपाईँलाई।
अँ त्यही अग्लो बाइकमा मलाई त पुरै गाह्रो हुन्छ कि, चल्दै आउँछु पठाउमा।
हजुर
अग्लोमा मोटो मान्छे अलिक गाह्रो।
स्कुटीमा ठिक हुन्छ के अरे है, स्कुटी छैन।
अँ त्यो पल्सर त 150 अलिक सजिलो हुन्थ्यो। कति दिनु पर्यो अरे?
हजुर
कति दिनु पर्यो? 70 छ क्या है?
70 रुपियाँ। हजुर
अलिक बढी रहेछ, हिजो अस्ति 60 65 हुन्थ्यो, अलिक बढी देखाइरहेको।
हजुर
अहिले अलिक कम रहेछ कि पठाउ के भएको?
आज इनड्राइभ चलाएको छैन अरे, अनि पठाउ मात्र चलिरहेको अरे, त्यही भएर टिप पनि जोस लागिरहेछ आज।
ए अँ त्यही त, नभए 60 65 देखाउँछ, अहिले 70 देखाएको।
ए ए ल हुन्छ, हस् हस् हस्। हजुर हो, यता सुन्धारा होइन?
हो, किन पानी है मेरोमा पुरा देखेर कि
हो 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 र, ल बस्नुहोस् न।
बस्छ।
हजुर भयो नि, जाउँ होइन? आयो।
चेन लामो
हजुर अँ यसको चेन लामो भएको छ। यही हो
त्यो पनि
होइन, त्यो आफूले थाहा भएको भन्नु पऱ्यो नि त।
ठ्याक्कै आवाज आइरहेको छ कि।
अँ चेन लामो भएको छ कि।
कति भयो?
तपाईँको डिस्काउन्ट चलाइरहेछ होइन?
अँ होला सायद। कति हो?
175।
175।
हजुर
मलाई स्क्यानर दिनु ल।
तपाईँको पनि क्यास छैन?
छैन।
हो, ई सेवामा लोड गरिदिनुहोस् मलाई।
हुन्छ
Thank you.
Welcome. केटा यहाँबाट टिप लाग्छ कि लाग्दैन? हजुरको आमा हो कि दिदी?
दिदी, मेरो फुपूको छोरी।
ए ए कति राम्रै भएको त अनि, म चाहिँ यहाँ ढल्न लागिसकेँ। हजुर हो, हजुर हो।
कहाँको पऱ्यो यो बाइक? यो
ए राप्ती हो त।
पश्चिम होइन?
हजुर पश्चिम,
बस्छ यतै काठमाडौँ?
मेरो यतै हो। हजुर पढाइ थियो छाडेको, अब अहिले बाहिर जाने
पढाइ? ए कहाँको लागि एप्लाई गर्छ?
मैले युरोपको लागि। केटा उताबाट यहाँ आएँ बानेश्वरबाट। अब हेरौँ यहाँबाट टिप लाग्छ कि लाग्दैन, अब इन्द्रै खोलेर हेर्नुपर्छ। हुन्छ हस्, thank you दाइ। हस् ल हुन्छ, ल हुन्छ हस्, thank you दाइ, thank you.
ल अब छिटो लागेको छ है।
ल उहाँले चाहिँ मलाई राम्रो, उहाँ विराटनगरको दाइ हुनुहुँदो रहेछ। जे होस् खुसी लाग्यो उहाँसँग भेट भएर। त्यही हो, काठमाडौँमा कहिलेकाहीँ राम्रो मान्छे पनि भेटिन्छन् होइन, नराम्रो मान्छे पनि भेटिन्छन्।
300 रुपियाँ खुल्ला छ।
300 रुपियाँ म हेर्छु है। चिसो छ है धेरै।
हजुर।
300 रुपियाँ छ।
हुन्छ।
त
हस् त, हजुरलाई धन्यवाद।
हस् हुन्छ हस् हस् ल। केटा यहाँबाट टिप लाग्दैन होइन, अन्त अब गुर्जोद्वारा निक्लेर जानुपर्छ। यहाँबाट समथिङ 2 किलोमिटर चाहिँ यत्तिकै जानुपर्छ होइन। ए यो झन्डै उडाइदियो नि केटा यार मेरो बाइकले यार, माधुन्धर यसरी बाइक चलाउँछ केटाहरू झन्डै उडाइदिएको, बेजार लाग्ने यार। यहाँबाट गुर्जोद्वारा निक्लिन्छ भन्छ होइन। यो यहाँबाट जानुपर्छ अब। सो ल के छ साथी, ठिक छ?
तपाईँको हजुर ठिक छ।
ज्यानलाई आराम छ नि?
हजुर
ज्यानलाई आराम छ होइन? हो तपाईँ हो नि जाने?
हजुर
ए ठिक छ।
चल्नु पर्नु म हेरेर
ल एकछिन म यो इनड्राइभ बन्द गरिदिन्छु ल। यो माया देख्ने बज्दै बज्दैन घन्टी नि।
बस्दैन।
ए म उता थानकोटदेखि 1 घन्टा भइसक्यो, 5 बजेदेखि बसेको होइन, 1 घन्टा 15 मिनट भइसक्यो, बल्ल टिप लाग्यो यहाँ आएर। जाउँ है।
यसले माइलेज कति दिन्छ?
यसले त्यही हो 30 31।
म पनि पठाउ ड्राइभ गर्छु होइन, अहिले ग्यारेजमा पनि गर्छु। अहिले एकछिन मेरो काम सकेपछि म पनि ड्राइभ गर्नु थाल्छु।
कुन बाइकमा?
म डिस्को हो 125।
ए यसले त यसले हाइवेमा परेपछि हो 30 32 दिने, यस्तै जाममा पऱ्यो भने त 25 26 दिन्छ हौ, 25 26 दिन्छ होइन।
जाममा त छैन हाम्रो पनि जाममा। ओ ए के हो
यो के हो यस्तो, म यसरी आउनु मिल्छ र?
हाम्रो, म त्यही भएर जाममा चलाउँदिनँ क्या, राति म गर्ने हो।
ए हो
राति म बाइक पनि बाँच्छ के, धेरै बिग्रिँदा पनि बिग्रिँदैन।
हो नि, म चाहिँ दिउँसोमा गर्नु होइन, बाइकले म चाहिँ मार पर्ने, बाइकले म चाहिँ कति कतिको बाइक
जाममा बढी क्लच। म पनि गाडी बनाउने मिस्त्री त्यही हो, म पठाउ पनि गर्छु।
कति कतिको बाइक उ गरेर हुन्छ, म जाममा परेर म चाहिँ होइन ए क्लच प्लेट जान्छ होइन, स्पोकेट जान्छ होइन, कम समस्या हुन्छ यार।
मेन हामीले ठिक्कमा स्ट्यान्डर्ड बटार्न सक्दैन होइन। अब जाममा त कम बेस भइरहन्छ क्लच, अब एकैचोटि झ्याप झ्याप लिएर आउँछ, त्यही भएर बिग्रिन्छ।
हो नि हो नि, त्यही त हो।
म त्यही भएर रातितिर गरेर बाइक पनि हल्का बच्छ,